ल साथीहरू, यो चाहिँ यत्तिको भइसक्यो, हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। यस्तो झरी बादलमा खानुपर्ने हुन्छ के भन्दाखेरि स्मोकी चिकन विङ्स बन्दैछ है यहाँ चाहिँ। लौ खानुहोस् हजुरहरू पनि। लु है, लु पाक्दैछ है, पाक्दैछ, मस्त लाएर यहाँ देख्न सक्नुहुन्छ साथीहरू। मिठो छ कि? खानुहोस् त फेरि लु कुटुटुक पारेर। आमी आमी। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। म रोटीहरूले बोकेको छु। अनि कस्तो भयो हजुरहरूको दशै? हाम्रो चाहिँ दशै आज थर्ड डे, सेकेन्ड डे चाहिँ केही पनि गरेनौँ हामी, सुतेर बस्यौँ, खायौँ नर्मली, तर मैले भ्लग बनाइनँ। अनि आज चाहिँ थर्ड डे भाइलाई पठाउनु अचार बनाउनु आउँदैछ बहिनीले चाहिँ, म चाहिँ खानापिना बनाउँदैछु। बाहिर चाहिँ मम्मी सिँगर एकदम दर्शक को भन्दाखेरि नानीलाई सुनाउनुलाई यस्तै चल्दैछ गाइज। केही भन्नुहुन्छ हजुर? पिलिक पिलिक हेर्दै हुनुहुन्छ। हेर्दै हौँ, इधर इधर हेरो।
काट्ती हूँ अहिले मैं।
उसको हिन्दी एकदम पर्फेक्ट छ साथीहरू।
पर्फेक्ट।
आयो है नानी, उता हुँदा त के के गर्छु, नेपाल पुगेपछि के के खान्छु भन्ने जस्तो लाग्थ्यो कि, तर यहाँ आइसकेपछि त
बनाएर खाँदैन।
निन्द्रै लाग्ने मात्र, सुतेरै बसेँ धेरै जस्तो। पर त त्यत्रो सुतिन्थ्यो, यहाँ त बेसरी सुत्ने भए। बन्दैछ अचार, अचारको सरदम बनाउने मान्छे यहाँ उहाँ हुनुहुन्छ। उहाँलाई चिनेन मैले, उहाँलाई चिनेन मैले, यस्तो कपाल काट्ने मान्छेलाई चिनेन मैले। अनि यहाँ हुनुहुन्छ हाम्रो रोटी, हाम्रो रोटी, राम्रो रोटी।
सबैको रोटी,
अनि यहाँ हुनुहुन्छ मासु, यो चाहिँ राङ्गाको मासु हो। अनि यो पनि रङ्ग हो। यो चाहिँ अचारको लागि, त्यो चाहिँ सेकुवाको लागि। यहाँ छ चिकन पाक्दैछ, यहाँ अचारको लागि रेडी हुँदैछ। यहाँ छु म पोपो लाइभमा रोटी खाँदै।
नानी मात्रै छ।
माठु माठु। यहाँ बजु नातिनी चाहिँ डेटिङ गरेर आएको।
मलाई छैन अरे, उसलाई र भाइलाई छ अरे।
भाइलाई।
गुड मर्निङ। के लिएर आएको? के लिएको छोरी? के लिएको यो भनिदिनुहोस्।
जुस भन।
जुस ल्याउनु भएको?
हा हा भन्नुहोस् न।
यता हेरेर भन्नु न।
यता यता हेर्नु त छेमालाई, माथि छेमाको आँखामा हेर्नु त, घाउ भएछ, रगतमा आएछ छेमाको आँखामा। ल न भाइको कोठामा ल जाऊ।
खाँदै गरौँ त।
अदुवा र लसुन एकैचोटि गर न। यहाँ चाहिँ पाक्दैछ अदुवा लसुन, सुरुमा अदुवा लसुन।
अदरक लसुनलाई के भन्छ?
लसुनै भन्छ।
अदरक लसुन हुँदैछ गाइस यहाँ चाहिँ।
मैले यो मासु चाहिँ यस्तो रातो होइन, कालो कालो देखेछ, रातो हो खासमा। यो चाहिँ मासुलाई चाहिँ बनाएको छु, हेर्नु सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ यस्तै मनपर्छ क्या, यस्तै। यहाँ मासु ओइलिसक्यो अचारको लागि। यहाँ छ हात्ती बच्चा, म्याउ। हात्ती बच्चा, हात्ती बच्चा छैन, बोल्दैन हात्ती बच्चा। अब यो पाकिसक्यो। ल साथीहरू, यो चाहिँ यत्तिको भइसक्यो, हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। अनि अब यो चाहिँ म निकाल्छु, मस्त भएको छ। ल हेर्नुहोस् साथीहरू, यत्तिको खराइयो, पानी परिरहेको छ यहाँ चाहिँ बेसरी। अब मैले निकाल्छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, हाम्रो चाहिँ मासु खरिएर यति भयो। अनि यहाँ तेल अनि यहाँ छ अदरक लसुन अघि यतिको बनाएको झिकेको थियो। अनि यहाँ छ अकबरे खुर्सानी अनि मसलाहरू यहाँ, अनि बेसार छ। अब चाहिँ म स्टेप बाई स्टेप हाल्छु। अलिअलि हालिदिउँ न, अलिअलि हालिदिउँ न।
तर हुन्छ क्या?
खुर्सानी नानीहरूलाई सुथपलाई।
उता लानु त छेमा, उता कोठातिर लगेर।
यो चाहिँ अलिक तेल पनि डढेकै हो, अनि त्यही कारणले गर्दा चाहिँ गर्नुपर्छ क्या।
यसो पो गर्ने हो।
अहिले फेरि त्यो धेरै तेल सही डढ्यो भने त्यो कालै हुन्छ क्या।
घाँटीमा बोक नानी बोक।
अब यो सत्य मासुमै हाल्ने।
एक पिउ देसाइली।
ए भिडियो यहाँ कता गयो?
घाँटीमा
यो चाहिँ यसरी तेलमै थियो क्या, त्यही भएर टाढो।
मसला लास्टमा हाल्ने।
त्यो अलिक डढेकै छ नि। ओहो हो हो, सबको मुख रसाओस् न। ओह, मिठो बास्ना आयो कि नमिठो बास्ना आयो?
मलाई त बास्नै आउँदैन कहिले।
ना भनेपछि यहाँ चाहिँ के के छ भन्दाखेरि
ज्वाइँको लागि जेठी सासूले गर्दै हुनुहुन्छ।
मसला हे भन्दै भाइले दिदीले पो बनाउनु भएछ भने हो कि हेट नमिठो भएछ भन्नुहुने हो कि।
मासु त उसै पनि मिठो भइहाल्छ नि।
ठुलो गिदी निस्केछ त्यसको त। तातो गरौँ। यो तेल चाहिँ हामीले नभुट्यो, ए तेल अरे खोर्सानी चाहिँ नभुटी गरेको। ए तेरिका अप्ठ्यारो है यसले पनि।
खै मसला।
नखोज्नु त सानो त फेरि भाँच्यो भने नखाने होइन। को कसकोतिर चलन छ साथीहरू, डाडु पन्यौँ मन्दिनी भाँच्यो भने त्यो दिनको खाना भन्सेरीले नखानु भनेर। कस्तो भयो त साथीहरू? बेसार त नहालौँ कि के हो?
बेसार हाल्दैन जस्तो लाग्यो मलाई।
एकछिनमा गरौँ ल। भयो, बन्द गर भिडियो। ल फाइनल लुक्स यस्तो भएको छ है साथीहरू हाम्रो अचार। कस्तो भयो टेस्ट भाइ कमेन्टमा बताउनु नबिर्सिनु होला। यो चाहिँ बफको हो, चिकनको नि बनाउँछौँ। अर्डर चाहिन्छ भने अर्डर गर्नु होला। के खाएको छोरी? चाहियो? खै देखाउनु त, के खाएको छोरीले? यसरी देखाउनु त, अमलाको हातको देखाउनु, हातको देखाउनु। चाहियो भन्नु। के खाएको? ढुङ्ग्री। उसलाई चाहिँ ढुङ्ग्री चाहियो अरे। अनि यहाँ पकाउनु आँटेको, अनि यहाँ चाहिँ अमिलो हाल्दै हो। ल ल ल, यो हाम्रो पनि बचपनको फेभरेट। ल ल ल, एकछिन न, पाकेपछि पो चाहिन्छ त नि, नपाकेपछि कसरी चाहिने हो र? मिठो छ कि? खानुहोस् त फेरि लु कुटुटुक पारेर। आमी आमी कसले दिएको छोरी? कसले दिनुभएको?
माइलोले भन।
माइलोले।
I love you माइलो भन।
यहाँ चाहिँ हामीले थोरै भिनेगर कागती मिक्स गऱ्यौँ, अनि डल्ले पनि। डल्लेको टेस्ट एकदमै
बब्बाल हुन्छ,
पर्फेक्ट हुन्छ।
मेरो सुड्डोलाई मनपर्छ पिरो, त्यही भएर।
कसलाई रे?
मेरो सुड्डोलाई।
ए भगवान, सकेन मैले, उहाँलाई चिनेन मैले भने जस्तै भयो। अचार ऊ चाहिँ किन रिसाएको भन्दाखेरि सिलौटोमा पिन्नु पऱ्यो भनेर रिसाएको। सिलौटोमा पिने जस्तो बेस्ट हुँदैन नि त, हो कि होइन साथीहरू? भन्नु त लु, नढाँटिकन भन्नु त। यस्तो झरी बादलमा खानुपर्ने हुन्छ के भन्दाखेरि सेकुवा पखाल्नु भयो यो।
चिकन हो म धोएर ल्याउँछु ल।
अँ
के भनेर मार्नु खुकुरीले भन्नु त के हो?
को थियो अस्ति
भेनाजु र हामी
घरकै धान त हो नि, हामी मात्रै हो। त्यो दिदीले पनि पढ्ने भिडियो गर्ने।
यी साथीहरू यहाँ चाहिँ हुँदैछ हाम्रो सेकुवा। सेकुवा हुँदैछ है सेकुवा। पानी झरीमा यता पानी परिरहेको छ यसरी झ्याम झ्याम देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ मकमक बास्ना आयो, मलाई चाहिँ गनायो, छेमालाई चाहिँ बास्ना आयो होला। के आयो तपाईँलाई?
बास्नै आयो।
तर बेसरी अल्छी लाग्यो मलाई त। लु है लु, पाक्दैछ है पाक्दैछ, मस्त लाएर यहाँ देख्न सक्नुहुन्छ साथीहरू। स्मोकी के पो भन्छ अरे यसलाई, स्मोकी के अरे, के बनाएको हामीले, सेकुवा हुँदैछ साथीहरू, देख्न सक्नुहुनेछ। ए बोसो बोसो झर्दैछ, देख्नुभयो? यस्तो छ साथीहरू, यस्तो भयो फाइनल लुक्स यसको चाहिँ। हेर्नु न पानी झरी यति परेको छ, यति परेको छ, के गर्नु र। लु म्याडम thank you अचारको लागि, पसल गरेर आउनुहोस्। अघि चाहिँ पाक्दै थियो साथीहरू बफ उयो, अनि अहिले चाहिँ पाक्दैछ चिकन विङ्स सेकुवा। गाउँतिर पो छु त भने जस्तै पो भयो त म त, यस्तो के भयो। स्मोकी चिकन विङ्स बन्दैछ है यहाँ चाहिँ। लौ खानुहोस् हजुरहरू पनि क्या टिपेर हेर्ने मान्छे यहाँ आँखा चिम्लेर फेरि। आयो
Hello everyone.
जाडोमा सबै फ्यामिलीसँग बसेर यसरी खानु पाउनु कति भाग्यमानी हो।
छोइला, यसको नाम के हो?
ममता।
यो रागाको अनि यो कुखुराको, त्यो त तपाईँहरूले चिन्नु नै भइहाल्छ।
हजुर
This is Nepal ice. अनि यता चाहिँ खुकुरी रम चिन्नु नै भइहाल्छ।
स्ट्रङ
यता रहेको छ हाम्रो अचार।
त्यो पनि तताउ अनि लु खाऊँ ल, अब खानु
इधर है सलाद। ओके, हामी खाएंगे।
अब हम लोग खाएंगे। यत्तिको गरेर खानुपर्ने हुन्छ साथीहरू, हालत खराब।
त्यो कुखुरा पनि चारो पनि खाँदैन, अब बनाएरै राख्नुपर्छ क्या हो।
अब नबनाउने अस्ति विदेशहरू मग्थ्यो, कहिले त काट्नु
हजुर
बाउ
बोक्थेँ
यहाँ चाहिँ यस्तो काम गर्दैछन्।
हो।
मम्मी आम्राबुढी त्यो बेलामा
त्यो फाल्यो, त्यो फालेको हुन्छ नि।
किन फाल्नु?
यो फाल्नुपर्छ नि, आगो आउँछ नि यो यति।
निकोल मजाले
अहिले खानु ल, खाएर खाऊ है।
नानी
हजुर।
यहाँ छ
माइली खाने ल आम्राबुढी खोतन वाइ गाँचे खोतन
त्यो चाहिँ बोसै बोसो छ त है
यो चाहिँ हजुरकै लागि हो, लोकल चिकनको बोसो। हजुर खानुहोस्, मोटाउनुहोस्।
भनेर ल्याइदिनु भएको अरे छेमाले। मलाई ल्याउनु भएको कि मम्मी बुवालाई?
यो सबै परिवारलाई, विशेष त तिमीलाई।
माइलीलाई मात्रै भनेर लिएको हो है।
लौ लौ आउनुहोस्।
खसी खाँदैन नि त्यही भएर है।
खसी खाने दाँत छैन अहिले, उम्रेको छैन, कलिलो छ, उम्रिन बाँकी छ। खसी उमेर अलिक पुगेको छैन।
लोकल कुखुरा खाने थोप्रो यता छ। राम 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 राम। त्यो भाग्यमानी आमै, खै देखाउनुहोस् त, यता देखाउनुहोस् त छोरी, को को ल्याएको? खै खाइदेऊ खाइदेऊ यसको, खाइदेऊ खाइदेऊ।
बहिनी दिनुहोस् यो।
मासु काट्नु घुम्दै।